ग्रान्ड डिजाइन 1 अन्तर्गत राज संस्थाको अन्त्य गरियो। अब ग्रान्ड डिजाइन 2 रचिएको छ जसले राज संस्था ल्याउनेलाई प्रयास गरिरहेको छ। होइन,
जसरी हटाएका थिए नि त्यसरी नै राजतन्त्र फर्किन सक्ने सम्भावना धेरै छ।
ओहो, जुन दिन एमसिसीको विरोध खुलेर गर्न थाल्छन् प्रचण्डले, त्यस पछाडि प्रचण्डको पतन त सुरु हुन्छ। विकल्पको रूपमा त्यही जसले एमसिसी ल्याउन खोजिरहेछ उसैले विकल्पको रूपमा राज संस्थालाई ल्याउन अगाडि बढ्न थाल्छ।
यिनीहरूकै कारणले, यिनीहरू पतन हुने कारणले राजतन्त्र फर्किने सम्भावना चाहिँ बढी हुन्छ।
आउने हो। केपी ओलीलाई अभिमन्यु बनाउँदैछन्, चक्रव्यूहमा फसेपछि फर्किन सक्दैनन्, चक्रव्यूह रचिसक्यो। जुन दिन सामन्त गोयलले आएर भेट्यो केपी ओलीलाई, सम्म जुन स्थितिमा पुग्नु भएको छ त्यही चक्रव्यूह हो। सबैसँग लड्ने ज्ञान उहाँसँग भयो, भारतको चक्रव्यूहमा चाहिँ तोड्न सक्ने ज्ञान चाहिँ उहाँसँग छैन, अधुरो छ केपी ओलीलाई। त्यही भएर केपी ओली अभिमन्यु बन्दैछन् भन्नु र गुरुले उनी अब प्रधानमन्त्री हुनु नहुने भन्ने कुरा उस्तै उस्तै हो जस्तो लाग्यो मलाई पनि।
आफ्नै असमझदारी, आफ्नै अहमले गर्दाखेरि यो परिस्थिति उनले खडा गरे के उम्किने ठाउँ अब ओलीलाई बहाना बनाउने ठाउँ पनि अब छैन। ओलीको पक्षमा यो चुनाव रहँदैन।
त्यो भयो उहाँले भनेको कुरा र मैले भनेको कुरा ट्याक्कै मिल्यो। म चाहिँ फिल्डमा गएर बुझेको कुरा र उहाँले यहीँ बसी बसी भविष्यवाणी गरेको ट्याक्कै मिल्यो। पहिले माओवादी र एमालेको गठबन्धन थियो र काङ्ग्रेसलाई बाहिर पठाएको थियो। त्यस्तो अवस्थामा त काङ्ग्रेसको सिट कम हुँदाहुँदै त गुरुले नै भन्नुभयो 7 पटकसम्म प्रधानमन्त्री हुने योग छ, तर लगातार लामो समय भयो भने एकपटक घट्न पनि सक्छ होइन भनेर भन्नुभयो नि त। 6 पटक घट्न पनि 6 पटकसम्म हुनसक्छ भनेर त, तर यो त लामो त भएन। अब फेरि पनि उहाँको हुने ग्यारेन्टी छ। एज अलिक फरक थियो श्रीमती र उसको बुवाको बिचमा नि, आमा बुवाको बिचमा। अनि त्यो एज फरक हुँदाखेरि भर्खरको एज हुँदाखेरि गर्भ हुने बित्तिकै केही हुन्छ कि भनेर अब त्यहाँनिर के भने पण्डितलाई देखाउने भए। अनि पण्डितले यसो गर्व थाहा पाउँदाखेरि ए यो त जङ्गबहादुर बन्छ के को मर्छ भनेर भनिदिएर क्या, त्यो हुन्छ नि केही हुन्छ कि भनेर यो त जङ्गबहादुर बन्छ भनिदिएको थियो जन्मिन भन्ने गर्वैमा हुँदाखेरि। पछिबाट चाहिँ यो देशको प्रधानमन्त्री बन्छ, यसलाई काठमाडौँ पढ्न पठाउनु है भनेर पण्डितले भन्नुभयो अनुसार पछि काठमाडौँ पनि पठायो। हेर्नुहोस्, कोसँग बिहा गर्ने भन्ने सल्लाह गर्दा पनि गुरुले शेरबहादुर देउपालाई आर्जु देउपा नै ठिक हुन्छ भनेर भन्नुभएकै हो नि, होइन र?
हो हो,
हो नि त, हो त।
उहाँले नै भनिदिनु भयो।
मैले भने
नेपालको प्रधानमन्त्री बनाइदिने प्रधानमन्त्री मेकर को त भन्दा के भारत कि अमेरिका?
हो,
अमेरिकासँग उहाँको पहिलेदेखि नै दाहिना भयो अमेरिका, र भारतसँगको रिलेसनलाई पछिल्लो चरणमा आर्जु देउवाले गएर 3 पटक लगातार जुन रिलेसन बढाएका छन्, राम्रो बनाएका छन्।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग वरिष्ठ ज्योतिषी अङ्गिरस नेउपाने र विश्लेषक डाक्टर विजय मिश्र सर एउटै फ्रेममा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ
आराम।
विजय सर? आराम हुनुहुन्छ?
आरामै छ।
अस्तिकै अन्तर्वार्ताबाट मैले सुरु गर्न खोजेँ होइन, त्यो अन्तर्वार्ता धेरैजनाले पनि हेर्नुभयो। यहाँले मलाई एक वर्ष अगाडि पनि त्यही भन्नुभएको थियो, अस्ति पनि त्यही भन्नुभयो होइन। अहिलेको सिनेरियो हेर्दाखेरि पनि कतै त्यही हो कि जस्तो लाग्छ। अङ्गिरसजीले एक वर्ष अगाडिदेखि नै केपी ओली दोहोऱ्याएर प्रधानमन्त्री बन्दैनन् भन्दै भन्दै आउनु भएको छ क्या। विजय सर, यहाँलाई के लाग्छ, तपाईँको पोलिटिकल एनालाइसिस चाहिँ होइन त्यो ठिक हो कि गलत?
मैले पनि के भनेको थिएँ भनेदेखि पछिल्लो चरणमा धार्मिक कुरा ल्याएर, इक्जाम्पल ल्याएर केपी ओलीलाई अभिमन्यु बनाउँदैछन्, चक्रव्यूहमा फसेपछि फर्किन सक्दैनन्, चक्रव्यूह रचिसक्यो। त्यो रच्ने को भन्दाखेरि जुन दिन सामन्त गोयलले आएर भेट्यो केपी ओलीलाई, त्यहाँदेखि त्यसको चक्रव्यूहको तानाबाना बुन्न सुरु भयो। हुँदा हुँदै अहिलेसम्म जुन स्थितिमा पुग्नु भएको छ त्यही चक्रव्यूह हो। अब चक्रव्यूहमा अभिमन्यु किन भनेको भने अभिमन्युलाई धेरै ज्ञान छ, जति ज्ञान उहाँलाई पनि छ, तर अभिमन्युलाई त्यो बचेर फर्किने ज्ञान त्यो थिएन, चक्रव्यूहबाट पस्ने ज्ञान थियो, निक्लिने ज्ञान थिएन। अब त्यो भएपछि उसलाई पनि के भनेदेखि सबैसँग लड्ने ज्ञान उहाँसँग भयो, भारतको चक्रव्यूहमा चाहिँ तोड्न सक्ने ज्ञान चाहिँ उहाँसँग छैन, अधुरो छ केपी ओलीलाई। त्यही भएर केपी ओली अभिमन्यु बन्दैछन् भन्नु र गुरुले उनी अब प्रधानमन्त्री हुनु नहुने भन्ने कुरा उस्तै उस्तै हो जस्तो लाग्यो मलाई पनि।
अब त्यो केपी ओलीको जुन किसिमको ग्रह छ नि, अब त्यसलाई यसो यो रत्न सत्न लगाएर काट्न मिल्दैन भने
मिल्दैन,
त्यो रत्नहरूले चाहिँ के गर्छ
होइन, रत्नसत्न मिल्दैन। अब उहाँले यो भारतीय चङ्गुलमा मात्र फस्यो भन्नुभयो होइन। अब त्यो कति प्रतिशत भारतीय उसमा फसे यिनी त्यो अर्को कुरा हो। तर यिनको चाहिँ के छ भनेदेखि आफ्नै असमझदारी, आफ्नै अहमले गर्दाखेरि यो परिस्थिति उनले खडा गरे के होइन। यो परिस्थिति किन खडा गरे भने अब उनी अब निस्किन सक्ने बाटो पनि छैन। अब कि चुनाव छोडेर चुप लाएर बस्नु पऱ्यो, म चुनावमा जान्न भनेर होइन। चुनावमा गयो भने उनको पराजय होइन निश्चित छ पार्टीको।
पार्टीको?
किन भन्दा अब ओली मात्रै जितेर त के अर्थ आएन होइन। ओली पनि त्यस्तो राम्रो मतबाट जित्ने भन्ने कुरा पनि म देख्दिनँ होइन। र सबभन्दा के छ भन्दा अब उहाँको जुन पहिलाको अहम छ नि, उहाँको जति बोल्नुभयो नि, अहिले पनि उहाँले अहिले त बाध्यतावश बोले हो बिचरा होइन। अब बाध्यतावश पनि अब बोल्नै पर्यो होइन। तर के छ भने उम्किने ठाउँ अब ओलीलाई बहाना बनाउने ठाउँ पनि अब छैन होइन। त्यस कारणले ओलीको पक्षमा यो चुनाव रहँदैन।
ग्रह शान्तिहरू गरेर पनि हुँदैन
ग्रह शान्ति गरेर हुँदैन। किन ग्रह शान्ति गरेर भने नि, ग्रह शान्ति हुन्छ, नयाँ मान्छे टाइममै भयो भने हुन्छ। अब यो धेरै बिग्रिएर आइसकेपछि ग्रह शान्तिले पनि काम गर्दैन।
भनेपछि त्यो ग्रह शान्ति गराउने भनेर मान्छेले पैसा ठगिरहेको मात्रै हो, त्यो मनको सन्तोक मात्रै हो।
मनको सन्तोष मात्र हो।
त्यो ग्रह शान्ति गराएर साँच्चीकै ग्रह दशाहरू समाप्त हुने होइन
होइन होइन, त्यो कोही कसैमा त लाग्छ, त्यो लाग्दै लाग्दैन भन्ने होइन होइन। तर यस्तो राजनीतिक मुद्दामा चाहिँ कमै लाग्छ, राजनीतिक मुद्दामा कमै लाग्छ। किन भन्दा उनले चाहिँ सबलाई होइन, सबलाई लगेर एकै ठाउँमा खडा गरिदियो क्या। यिनीहरूको जब तपाईँको त्यो मोर्चा बन्न होइन, मोर्चा बन्न सफल हुनु नै ओलीको लागि एउटा दुर्दशा त त्यहीँबाट सुरु भइसक्यो।
गठबन्धन बन्नु।
त्यो गठबन्धनलाई यिनले फुटाउन सके, केही गर्न सके भए अलिकति कुरा आउँथ्यो। उनले के ठान्यो भने नि, त्यो पहिलाको लोकल चुनाव जस्तै हो, म भ्याउँछु, यो गठबन्धनले केही गर्दैन, तर यसमा ठुलो गर्नेवाला छ,
आगामी चुनावको सन्दर्भमा नि विजय सर, अङ्गिरसजीले 3-4 वटा भविष्यवाणी मसँग गर्नुभएको छ। नेपाली काङ्ग्रेस पहिलो दल बन्छ, एउटा त्यो भयो। नेपाली काङ्ग्रेसकै शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ, त्यो एउटा भविष्यवाणी भयो। अर्को भनेको केपी ओली प्रधानमन्त्री बन्नुहुन्न, त्यो अघि हामीले कुरा गऱ्यौँ। माधव नेपाल चुनाव हार्छन् भनेर उहाँले किटान गरेर भन्नुभएको छ र प्रचण्ड पनि चुनाव जित्न लगभग लगभग प्रचण्डलाई पनि मुस्किल हुन्छ भन्नुभएको छैन।
सम्भावना धेरै छ उसको हार्ने, मुस्किल छ।
तपाईँलाई के लाग्छ, यो विश्लेषणहरू ठिक होला, यो भविष्यवाणी ठिक होला जस्तो लाग्छ लाग्दैन?
जस्तै पछिल्लोबाट कुरा तपाईँबाट सुरु गरौँ। माधव कुमार नेपाल जित्दैनन् भन्नु उहाँले भविष्यवाणी गरेर चिना अनुसार भन्नुभयो। मैले के भने भनेदेखि म त गाउँ गएको छु नि त, गाउँमा माधव कुमार नेपालको कुरा गरेर झन्डै मलाई नै कुटेका मान्छेले। हेर्नुहोस् है, उनले भोट हाल्न देखिहाल्नुभयो, भाइरलै भयो। भोट हाल्न प्रहरीको सुरक्षा लिएर जानु पऱ्यो, निक्लिँदाखेरि पनि सुरक्षामा निक्लिनु पऱ्यो। म त्यहाँ जाँदा के देखेको भने त्यहाँका अधिकांश मानिसहरू उहाँसँग यति रुष्ट भएको छन्, यति रुष्ट भएको छन्, उसको बारेमा कुरा गर्दा पनि रिसाउँछन् होइन। अनि त्यो भइसकेपछि उनले त्यहाँ त जित्नै सक्दैनन्। अब जस्तो कि नि अब ग्रह दशा ठिक गर्ने कुरा पनि भन्नुभयो, जुन कुरा त्यो चाहिँ अब बुढेसकाल लागिसक्यो, अब त्यो पनि सम्भावना छैन।
उसको ठिक छैन,
एउटा त्यो भयो, उहाँले भनेको कुरा र मैले भनेको कुरा ट्याक्कै मिल्यो। म चाहिँ फिल्डमा गएर बुझेको कुरा र उहाँले यहीँ बसी बसी भविष्यवाणी गरेको ट्याक्कै मिल्यो। दोस्रो कुरा तपाईँले भन्नुभयो शेरबहादुर देउपा प्रधानमन्त्री फेरि पनि हुन्छन् र काङ्ग्रेसको बहुमत हुन्छ भन्ने कुरा। अहिलेको सिनेरियो के देखिन्छ भन्दा जुन गठबन्धन भइरहेको छ, यो गठबन्धनले शेरबहादुर देउपालाई अब प्रधानमन्त्री हुन नदिनुको लागि तगारो भनेको केपी ओली। केपी ओली आफै अब एक्लै
देख्नै पर्ने
परिसकेको स्थिति भइसकेपछि गठबन्धन जसरी पहिले माओवादी र एमालेको गठबन्धन थियो र काङ्ग्रेसलाई बाहिर पठाएको थियो, त्यस्तो अवस्थामा त काङ्ग्रेसको सिट कम हुँदाहुँदै त काङ्ग्रेसको के अरे शेरबहादुर देउपाको घरमा गएर हजुर तपाईँ प्रधानमन्त्री पद लिनुहोस् भनेर किस्तीमा हालेर दिएको हो नि त माओवादीको प्रचण्डले त अथवा माधव कुमार नेपालले। त्यसो गरेपछि किन उनको भाग्यमा छ 7 पटकसम्म, गुरुले नै भन्नुभयो 7 पटकसम्म प्रधानमन्त्री हुने योग छ, तर लगातार लामो समय भयो भने एकपटक घट्न पनि सक्छ होइन भनेर भन्नुभयो नि त। 6 पटक घट्न पनि 6 पटकसम्म हुनसक्छ भनेर, तर यो त लामो त भएन अब, किन यो धेरै 1-1.5 वर्ष होइन, 1-1.5 वर्षको हुने भयो, त्यसमा छोटै अवधिको हुने भएपछि फेरि पनि उहाँको हुने ग्यारेन्टी छ।
छोटै
फेरि यस्तो भाग्यमानी हुनुहुन्छ उहाँनिर। फेरि शेरबहादुर देउपाको बारेमा तपाईँले शेरबहादुर देउपा जन्मिँदाखेरिको कहानी तपाईँलाई मैले अर्को सुना, म पनि यसो बुझेँ, उहाँकै गाउँको मान्छेसँग एकजना मेरो भेट भयो होइन। उहाँ जन्मिँदाखेरि जस्तै शेरबहादुर देउपाको बुवाको कान्छी श्रीमतीको छोरा होइन, दुईवटा श्रीमती थियो। अब कान्छी एज अलिक फरक थियो श्रीमती र उसको बुवाको बिचमा होइन, आमा बुवाको बिचमा। अनि त्यो एज फरक हुँदाखेरि भर्खरको एज हुँदाखेरि गर्भ हुने बित्तिकै केही हुन्छ कि भनेर अब त्यहाँनिर के भने पण्डितलाई देखाउने भए। अनि पण्डितले यसो गर्व थाहा पाउँदाखेरि ए यो त जङ्गबहादुर बन्छ, के को मर्छ भनेर भनिदिएर क्या, त्यो हुन्छ नि केही हुन्छ कि भनेर यो त जङ्गबहादुर बन्छ भनिदिएको थियो जन्मिन भन्ने गर्भैमा हुँदाखेरि। अनि जन्मेपछि न्वारान गर्ने बेलामा आयो नि त पण्डितले फेरि उही बोलाए। अनि पण्डितले के भने यो चाहिँ अब त्यतिखेर जङ्गबहादुर भनेको थिए, पछिबाट चाहिँ यो चाहिँ देशको प्रधानमन्त्री बन्छ, यसलाई काठमाडौँ पढ्न पठाउनु है भनेर पण्डितले भन्नुभयो अनुसार पछि काठमाडौँ पनि पठायो। हेर्नुहोस् अब त्यो कुरा ठ्याक्कै अहिले मिलिरहेछ नि उहिलेदेखि त। अनि त्यसैको आधार पक्रेर त उहाँहरूले पनि भनिरहनु भएको छ कि यो 7 पटक प्रधानमन्त्री हुन्छ भनेर भन्ने उहाँ नै हो। फेरि अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि उनलाई त्यो घुमिफिरी रुमजाटर भने जस्तै घुमिफिरी पद उहाँनिर आउँछ। नेपालको सिनियर यसो हेर्नुहोस् न तपाईँले, नेपालको प्रधानमन्त्री बनाइदिने प्रधानमन्त्री मेकर को त भन्दा के भारत कि अमेरिका? अमेरिकासँग उहाँको पहिलेदेखि नै दाहिना भयो अमेरिका, र भारतसँगको रिलेसनलाई पछिल्लो चरणमा आर्जु देउवाले गएर 3 पटक लगातार जुन रिलेसन बढाएका छन्, राम्रो बनाएका छन्। जसरी सुजाता कोइराला जान्थिन् उनलाई वास्तै गर्दैन थियो भारतले, अनि भेटै दिँदैन थियो। तर आर्जु देउपा पटक पटक गएर उनले जुन कुरा भेट पाइरहेका छन्, जुन किसिमको आर्जु देउपासँग केमिस्ट्री मिलिरहेको छ भारतको, यसले गर्दा के देखिन्छ भनेदेखि श्रीमान श्रीमतीकै योगले मिल्यो क्या। फेरि गुरुले योजना पहिले पनि भन्नुभएको छ, हेर्नुहोस् तपाईँलाई पनि भन्नुभएको छ कि भनेदेखि धेरै कोसँग बिहा गर्ने भन्ने सल्लाह गर्दा पनि गुरुले शेरबहादुर देउपालाई आर्जु देउपा नै ठिक हुन्छ भनेर भन्नुभएकै हो नि, होइन र?
हो हो,
हो नि त, हो त।
उहाँले नै भनिदिनु भयो।
मैले भने त्यो बेलामा 4-5वटा होइन मान्छेको नाम आइरहेको थियो।
अँ अँ
उहाँलाई एउटा चितुनको एउटा कर्नेलकी छोरी बिहा गर्नलाई निकै कर गरे होइन। मैले जब यो यसको नाम आउने बित्तिकै आर्जुको नाम देख्ने बित्तिकै तपाईँ आर्जुको उ गर्नुहोस् होइन, उहाँसँग तपाईँको कुरा मिल्छ भनेको होइन। र अब तिनीहरू के छ भने एक त उहाँले अघि भने जस्तो नि राणा परिवारको होइन, अब जुद्ध शमशेरको होइन पनातिनी होइन नै हो नि राणा परिवारको होइन भएको हुनाले त्यो पनि जोडियो के होइन। त्यो जोडिए पनि शेरबहादुर देउवाको चाहिँ मैले एउटा के पाएको भने ज्योतिषबाट उनको जति राम्रो बलियो योग छ, उनको खुबी के छ भने राजनीतिमा पनि सबसँग मिलेर चल्न सक्नु, मिलाउनु एउटा कुरो हो, मिलेर चल्न सक्नु होइन।
मिलाउने
उनी चाहिँ के छ भन्दाखेरि यो के छ भने त्यो के भन्छ त्यो गठबन्धन जस्तो गरेर चल्न सक्ने खुबी भएको चाहिँ अहिले नेपालमा शेरबहादुर बाहेक अर्को मान्छे म देख्दिनँ।
हो। जस्तो तपाईँले एउटा कुरा विचार गर्नु, जस्तै बीपी कोइराला कहिले पनि कम्युनिस्टसँग मिल्नै हुँदैन भन्थे, कहिले पनि भन्नु हुँदैन, छोटो छोटो अवधि प्रधानमन्त्री भए कम्युनिस्टसँग मिल्नै चाहेनन्।
किन भन्दा हो
तर गणेशमान सिंहले कम्युनिस्टसँग मिलेर जनआन्दोलन गरे 46 साल सक्सेस भयो होइन, हो नि त, मिल्यो नि त।
हो मिल्यो
त्यसले गर्दा कम्युनिस्टसँग मिल्नै हुँदैन भन्ने होइन, मिलेर राष्ट्रवादी शक्तिहरू मिलेर अगाडि बढ्यो भने लामो समयसम्म प्रधानमन्त्री हुने उपाय त हुन्छ नि त।
हो
त्यही सूत्र अनुसार एउटा चाहिँ हो शेरबहादुर देउपाको सम्भावना अझै प्रबल बढेर गयो भन्ने कुरा त ग्यारेन्टी छ। त्यसले गर्दा तपाईँले अब यहाँ भएका प्रधानमन्त्री हुने सम्भावित क्यान्डिडेटहरूमध्येमा सबैको चिनाले गोपी काँच खाइसक्यो। तपाईँ एउटा देख्नुहुन्छ अलिकति सिनियर नेता रामचन्द्र पौडेल, रामचन्द्र पौडेल कहिल्यै कुनै पदमा जित्दैन भनेर त हजुरले लेखिसक्नु भएको छ, लेखेको हामीले लेख हेरिसक्यो।
लेख्यो भने उहाँले भन्नुभयो, के अरे अन्तर्वार्ता पनि भन्नुभएको
हो हो मैले अन्तर्वार्ता भने तपाईँको त्यो चाहिँ नि
छ। तर अस्ति चाहिँ राष्ट्रपति बन्न सक्छन् भन्नुभयो।
होइन राष्ट्रपति बन्छन् भने पनि ग्यारेन्टी गरेको छैन, सम्भावना उनको हुनसक्छ होइन, तर ग्यारेन्टी छैन।
नाउँ आउँछ आउँछ आउँछ, टाइम टाइम फिस हुन्छ, त्यस्तै हो।
किन ग्यारेन्टी छैन भने यिनको एउटा कुरो मैले भनेको छु, यिनी उप प्रधानमन्त्री भयो बेला होइन, मैले राष्ट्रिय अखबारहरूमा दुई तिनवटा मेरो ऊ आयो आर्टिकल होइन, यिनको बारेमा सोधेँ मैले। फाट्यो भने रामचन्द्रको यो अन्तिम बन्ने भने उप प्रधानमन्त्री यहाँभन्दा माथि जानलाई चाहिँ होइन उनलाई गाह्रो छ, प्रधानमन्त्री बन्छन् त भन्दाखेरि प्रधानमन्त्री बन्ने हो छैन भने होइन। अब त्यसपछि के भयो भनेदेखि रामचन्द्र उप प्रधानमन्त्री चाहिँ बिचमा मेरो भेट भयो, उनी मसित रिसाए, किनभने अब मैले त उसको कुण्डली हेरेँ, अङ्ग्रेजी तपाईँले त मलाई होइन पहिलो गुण लगाउनु भयो भने, पहिलो गुण लगायो होइन भएको भने होइन, अब हेर्नुहोस् तपाईँ भनेर देखाउनुहोस् म सबभन्दा खुसी हुन्छु भन्ने, अनि जवाफ दिएन।
वामदेव गौतम ऋषि त होला सर, ऋषि आएको त तपाईँको अन्तर्वार्ताले मैले चुनाव हारेँ भनेर होइन।
कसले?
त्यतिखेर नबोले हुन्थ्यो नि त। म
वामदेव गौतमले चाहिँ चुनाव जित्छन् जित्दैन नि त गुरु, योपालि त हँसिया हथौडाबाट चुनाव लड्ने रे होइन।
वामदेवलाई? अब वामदेवको चाहिँ के छ भने अब मुस्किलसँग जित्यो भने आश्चर्य मान्नु पर्दैन र सहिलोसँग जित्दैन।
तपाईँ जुन ठाउँमा जित्न खोज्यो उहाँले त के अरे चिनाएको भन्नुभयो, तर जुन ठाउँमा उठ्दै हुनुहुन्छ नि उहाँनिर, त्यहाँ अहिले सबभन्दा बढी भोट सूर्य छापको छ। टोटलमा पार्टीगत हेर्ने हो भने सबैभन्दा बढी भोट सूर्य छापको छ। हँसिया हथौडाको कम छ हेर्नुहोस्। त्यसैले अर्को उम्मेदवार को हुन्छ सूर्य छापको त्यस अनुसार भर पर्छ।
त्यो पनि हो।
त्यहाँको स्थानीय जाति समुदायको मान्छेलाई हालिदिएर जिताइदियो उठाइदियो भने त्यो पनि भोट त तान्ने बेर लाउँदैन, किन जातिको कुरामा अलिकति आइहाल्छ भोट।
किनभने अहिले वामदेवको के भयो भने पहिला वामदेवले जुन जुन बोल्थे चल्थे उनको मिल्दै गएको थियो, अहिले वामदेवले जुन चलिराखेको गरिरहेको कुरा एउटा पनि मिलेको छैन, एउटा नि नमिलेर होइन उनी अहिले बाध्य भएर प्रचण्डको पछि चिन्ह लिन गए होइन। र अब एउटा कुरो के छ भने ओलीले नै आफ्नो पार्टीका मान्छेलाई छिन्न भिन्न गरे होइन। अब प्रचण्डले त उनले छिन्न भिन्न गर्नु नै थियो, किन भन्दा ओलीले जब प्रचण्डलाई खेल्न थाले नि होइन, खेल्न थालेपछि प्रचण्डले पनि माधवसँग होइन यस्तो गठजोड बनाए, हेर अब मलाई त यसले यस्तो खेल्छ होइन, तँलाई बाँकी राख्दैन है।
त्यो त त्यो वामदेव चाहिँ अलिक उता गयो, तर नेपाली काङ्ग्रेस पहिलो पार्टी हुन्छ जुन भन्नुभयो नि उहाँले, पहिलो पार्टी हुने बित्तिकै काङ्ग्रेसभित्रको प्रधानमन्त्रीको उम्मेदवारका दावेदारहरू चारजना भए। हेर्नु है, तपाईँलाई बताइदिन्छु म अहिले। अब त्यसमा चाहिँ उहाँसँग सोध्नु पर्यो, एउटा शेरबहादुर देउपा आफै भए, शेरबहादुर देउपामाथि कतै धेरै विरोध भयो भने आरजु देउपा तयार भएर बस्दैछिन्, अर्को शेखर कोइराला, डाक्टर शेखर कोइराला, अर्को गगन थापा, चारजना।
गगन थापा पनि
यी चारजनामध्ये सबैभन्दा दह्रो चिना त शेरबहादुर देउपाकै छ फर्स्टमा।
शेरबहादुर
तर शेखर कोइराला र गगन थापाको बारेमा चाहिँ के भन्नुहुन्छ हजुरले?
मलाई अहिलेसम्म छ नि अब गगन थापा होइन जसरी चलिरहेका छन्, जसरी बोलिरहेका छन् गगन थापा र के अरे त्यो शेखर होइन, शेखरको अहिले प्रधानमन्त्री बन्ने यो टाइममा चाहिँ टाइम आएको छैन।
शेखर कोइराला
यो टाइम भने यो
चिना नहेरिकन उनको हावा हेरेर मात्रै।
अहिलेको हो, अहिलेको चुनावबाट उनले तत्काल प्रधानमन्त्री बन्न दुइटाले भ्याउँदैनन्।
भोलिबाट थाहा पाइन्छ नि त।
अब जहाँसम्म आर्जुको कुरा हो होइन, शेरबहादुरको अगाडि अहिले आर्जुको पनि होइन योग बन्दैन,
आर्जुको त तपाईँले चिना हेर्नु भएको छ,
हेरेको छु
त्यसो भए योग छैन।
होइन। आर्जुको प्रधानमन्त्री बन्ने नै योग नभएको होइन, बन्ने योग छ होइन। आर्जु र शेरबहादुरको तपाईँको चाहिँ नि उमेरमा पनि होइन मतलब 17-18 वर्षको जेठकान्छी छ,
ए त्यति ठुलो डिफ्रेन्स छ, हामीलाई थाहा थिएन होइन यो कुरा।
त्यति फरक छ होइन। त्यस कारणले आर्जुको चाहिँ के छ भने शेरबहादुरले काम गर्न सक्ने जेल अहिले आर्जुको योग बन्दैन।
अर्को एउटा कुरा नि, मलाई कसैले के भन्नुभयो भने यहाँले जसरी ओलीको भविष्यवाणी गर्नुभयो, उहाँको एक्चुअल चिना टिप्पण चाहिँ नेपालमा कसैसँग पनि छैन, त्यो उनको बुवा बाहेक अरू कसैलाई पनि उनको एक्चुअल होइन त्यो लग्नको त्यो जन्मकुण्डली चाहिँ कसैसँग पनि छैन। त्यस कारण बाहिर मान्छेले गरेको भविष्यवाणी मिल्दैन। ओली प्रधानमन्त्री बन्छन्, दुई पटक बनिसके, चार पटक बन्छन् भने कि
ए त्यो गलत हो, किनभने नि ओलीले मलाई लाग्छ यो चाहिँ नि 50 सालतिर है मलाई उनको ससुरालीमा होइन त्यहाँ यिनी बस्थे मङ्गल बजार होइन, त्यहाँ मलाई बोलाएर होइन कुण्डलीको टाइम बताएको थिएँ, एक्ज्याक्टली टाइम, उनलाई टाइम थाहा छ।
एक टाइम बताएको थिएँ अनि तपाईँले कुण्डली बनाउनु,
अनि मैले बनाएको त्यसरी कुण्डली बनाएको।
ए जन्ममिति र टाइमबाट बनाउनु भयो, अरू त चाहिएन। अनि त्यति सुन, एकछिन इन्ट्रेस्टिङ कुरा हो कि त्यति बेला चाहिँ तपाईँले उहाँको 50 सालतिर भन्नुभयो होइन,
एउटा कुरा
हो।
त्यो कुण्डली हेर्दाखेरि उनी गृहमन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन् भन्ने तपाईँलाई लागेको थियो अथवा तपाईँले त्यो कुरा बताउनु भएको थियो भविष्यवाणीको रूपमा केपी ओलीलाई?
ए होइन होइन, उनलाई एउटा मैले तपाईँ किन नलाग्नु, त्यो त मलाई लागे मात्र होइन, त्यतिखेर भेटेपछि नि उनी मेरो सम्पर्कमा रहिरहे। यो सूर्यबहादुर थापा चाहिँ कतिखेर प्रधानमन्त्री भयो भने यो पछिल्लो कुन बेला भयो, 51 52 कहिले भयो त्यो? 51 52मा होइन, सूर्यबहादुर पछिल्लो प्रधानमन्त्री भयो नि।
त्यो के अरे यो बहुदल आइसकेपछि पनि भएको
बहुदल आएपछि यो लोकेन्द्र एक टाइम भयो, सूर्यबहादुर एक टाइम भयो, त्यो कुन टाइम हो?
लोकेन्द्र हटे के अरे सुरुवात
हटेपछि सूर्यबहादुर भयो होइन। त्यसमा मलाई चाहिँ उसले सूर्यबहादुरले बोलाएर ए अङ्गिरसी तपाईँको उसँग योसित राम्रो रहेछ, ओलीसँग सम्झाइदिनुहोस्, ऊ आउँछ भने ऊ आउँछ भने म गृहमन्त्री दिन्छु भनेर त मलाई सूर्यबहादुरले भने।
55-56 सालतिर हो।
ए सूर्यबहादुरकै अनिखेरि क्याबिनेटमा गृहमन्त्री खाएको
त्यो मैले त्यो कुरा उनलाई लिएर गएँ होइन। त्यो बेला उनी कहाँ बस्थे भन्ने यो खरीबोट बस्थे, बानेश्वर खरीबोटमा होइन। म गएँ, म गएपछि
भरत जङ्गमकै घरको छेउमा बस्यो।
भरत जङ्गल घरको छेउमा त्यो ट्याक्कै यिनी असाध्यै चुरोट खान्थे होइन।
ए
तिनले एउटा छोरी बनाएको रहेछ, एउटा सानी फुच्ची, अनि त्यो चुरोट खाँदा खाँदै त्यसले हामी कुरा गर्दा गर्दै ठ्याक्कै त्यो चुरोट तानेर भागी क्या होइन, चुरोट लिएर गयो, यसले खानै दिन्न यो अब के गर्ने, अनि यो को हो भने यो मैले यसलाई छोरी बनाएको होइन, अब यो बच्चादेखि भनेर मलाई उसले भनेको थियो। त्यो बेला उनले के भन्यो भने अङ्गिरसी म चाहिँ मलाई अहिले गृहमन्त्री बन्ने होइन, तपाईँले यो राम्रो भनेको छ, म अहिले गृहमन्त्री बन्नेमा हतार छैन, म सूर्यबहादुरको उसमा गृहमन्त्रीमा जान्न भने
ए भनेपछि एकपटक गृहमन्त्री बनिसकेपछि एकपटक गृहमन्त्री बनिसकेका थिए त्यति बेला बनिसकेका थिए।
त्यति बेला बनाएको थियो होला नि,
पहिले मनमोहन अधिकारी हुँदाखेरि भनेको बनेको होइन नि त, बनायो नि त मनमोहन अधिकारी बनाएको हो सुरुमा
होइन, बनिसकेको थियो होइन।
ए भनेपछि तपाईँले प्रधानमन्त्री बन्नुहुन्छ भनेर 50 सालमै भविष्यवाणी गरिसक्नु भएको थियो।
होइन, मैले यिनलाई के छ भने तपाईँको राजनीतिमा ठुलो योग छ होइन, तपाईँको चाहिँ के छ भनेदेखि अब महत्त्वपूर्ण पद भने होइन प्रधानमन्त्री सरको होइन पद त तपाईँलाई प्राप्त हुन्छ भनेको थिएँ होइन, त्यो अलग कुरा हो होइन। त्यो कुरो के थियो भन्दाखेरि उनले यो पछिल्लो उसमा पनि तत्कालै प्रधानमन्त्री पाइहाल्छु भन्ने पनि उसलाई थिएन। यी दुईवटा लडेर चुनाव जिते नि, अवस्था यस्तो भएपछि काङ्ग्रेस चाहिँ कतैबाट मिले नै आउन नसक्ने ठाउँ भएर नै त्यो उसलाई बनाएको होइन।
त्यतिखेर हो।
अब ओलीलाई के अरे प्रचण्डलाई पनि के पर्यो भने त्यो टाइममा अब बेमान गरौँ भने उसलाई ठुलो चाहिँ के अरे आशा थियो, न पार्टी नै हाँक्न पाउने हो होइन, अर्को कुरा प्रधानमन्त्री पनि मलाई नै छोड्ने भनेको छ, यस्तो दुई हातमा लड्डु म किन छोड्ने भनेर प्रचण्डले यिनलाई चाहिँ कबल गरेर बनाएको, नत्र पछि पनि उनलाई बन्नलाई गाह्रो थियो
विजय सरले नि एउटा कुरा जहिले पनि उठाउनुहुन्छ कि प्रचण्डले भैँसी पूजा गरे, तपाईँलाई थाहा छ किन त्यो भैँसी पूजा गरेको भनेर तपाईँले मलाई नै धेरैपल्ट प्रश्न सोध्नु भएको छ कि आज गुरुलाई त्यो कुरा सोध्नु पऱ्यो कि विजय सर?
होइन त्यही त मैले अब गुरुले पनि भन्नु होला, तर मैले पाएको पहिले सूचना पहिले भनौँ, त्यस पछाडि गुरुले भन्नुहुन्छ। जस्तै भैँसी पूजा मान्छेले किन गर्छन् भने आफूलाई ज्यानकै जोखिम छ भनेदेखि भैँसी पूजा गरेर खड्को टर्छ भन्ने गर्छन् भन्ने एउटा मैले सुनेको होइन। त्यो पनि एउटा भारतीय कुनै एउटा उसले त्यो जान्ने मान्छेले उहाँलाई तपाईँले भैँसी पूजा गर्नुपर्छ भनेर भनिदिएको आधारमा उहाँले भैँसी पूजा गरेको भन्ने छ। तर त्यो भैँसी पूजा गरेर के उनको खड्को टर्यो त अथवा के अझै खड्को छ बाँकी भन्ने कुरा चाहिँ मलाई जिज्ञासा भइरह्यो क्या त्यो हजुरले।
होइन। त्यो ठिक कुरा उहाँले उठाउनुभयो। के छ भने नि भैँसीलाई हामी चाहिँ यमराजको दूतमा होइन, यमराज त अब कालका चाहिँ दूत यमराजहरू भए, यमराजको पनि प्रतीकको रूपमा यहाँ चाहिँ भैँसीलाई लिइन्छ होइन। भैँसी लिँदाखेरि अब धेरै हत्या हिंसा गरे मान्छेले भैँसी पूजा गर्यो भने उसलाई त्यो सङ्कट आउँदा आउँदै पनि बच्न सकिन्छ भन्ने होइन एउटा त्यो चाहिँ उसलाई भन्या
ए हत्या हिंसा गरेको कारणले गर्दाखेरि
हो। हत्या हिंसा गरे उनीहरूले त्यो त उनलाई लाग्छ नि त होइन। अब हत्या हिंसाको त मैले यस्तो देखेँ, ढिलो लागोस् चाँडो लागोस्, मलाई त मोहनचन्द्र अधिकारीले भने मलाई अहिले जस्तो लाग्छ, हाम्रोदेखि छल्न छ, अङ्गिरस्ती जानेर होस् नजानेर होस् आफैले मार्दाखेरि त त्यसको होइन त्यो मान्छे पागलै हुन्छ, त्यो निर्देशन दिँदाखेरि पनि त्यसको फल चाहिँ होइन त्यो आउँदो रहेछ होइन, त्यो आउँदो रहेछ। मलाई चाहिँ सबभन्दा के छ भने त्यो झापा आन्दोलनमा जुन म होइन त्यो हत्या हिंसा भयो त्यसमा म सहभागी थिएँ होइन, त्यसले काम गरेको मलाई होइन। र अब अहिले
त्यो कुरा तपाईँले अन्तर्वार्तामा भनिसक्नु भएको छ कि
यो हत्या हिंसा गर्नेको एक दिन होइन तपाईँले देख्नुहोला, मैले त देख्न पाउन्न होइन, पछि
तर यसमा एउटा कुरा मलाई हजुरले भन्नुभयो नि, त्यसमा तर के पारसको छटपटाहट पनि त्यस्तै मध्ये केही हो त भन्ने कुरा मलाई मनमा आयो।
हुनसक्छ
त्यहाँ धेरै स्किप भयो क्या सर, अलिक आउँ होइन। जस्तो यहाँले के भन्नुभएको थियो नि, मोहनचन्द्र अधिकारीले चाहिँ त्यो झापा आन्दोलनमा सक्रिय भएको कारणले अहिले पनि उनी कतिपय समय निदाउन सक्दैनन्, त्यो कुराले चाहिँ एक किसिमको ट्रमा हुन्छ भन्नुभयो, छटपटी हुन्छ भन्नुभयो होइन।
छटपट्टि
अब मलाई धेरैवटा प्रश्न यहाँ एकैचोटि आयो क्या जिज्ञासा। जस्तो एकजना हेमन्त सेडाईजी हुनुहुन्छ एकीकृत समाजवादीको केन्द्रीय सदस्य, उहाँले पनि मलाई के भन्नुभएको थियो भने यो गोप्य सूचना अथवा एउटा एकजना शेरबहादुर देउवाकै पिएसओ कसले भनेको, पूर्व पिएसओ कसले भनेको, सिरामा कतै सुतिरहेको ठाउँमा घरमा राति तपाईँको छटपटेर प्रचण्ड जुरुक्क उठेर ए रौतहटमा प्रचण्ड जुरुक्क उठेर पसिना पसिना भएर कि होइन, त्यो उनलाई त्यस्तो किसिमको छटपटी हुन्छ अरे।
होइन, रौतहटमा
अर्को कुरा चाहिँ अब ओली त धेरै शान्त देखिन्छन्, ओलीलाई चाहिँ त्यो छटपटी केही हुँदो रहेछ र ओली त्यो हत्याकाण्डमा समावेश थिएन नि त।
होइन, मैले पाएको रिपोर्ट चाहिँ त्यो दिन हत्या गराउनेमा होइन ओली पनि जाने भन्ने कुरा सबैले तयार थियो होइन, ओली त्यहाँ जानेमै थिए होइन। त्यो दिन अब उनलाई चाहिँ के छ भने पेट दुखेर उनी मर्मान्त परे।
ए
अब त्यो बहाना थियो वा सत्य थियो, त्यो दिन उनी जान सकेन।
ए त्यो दिन गएन।
तर के छ भने हत्या हिंसामा त्यो योजना गर्नेमा ओलीको पनि प्रशस्त हात छ।
ए योजनामा चाहिँ उनी परियोजनाकारको रूपमा
योजना कारण एक्सनमा
एक्सनमा गएनन्।
एक्सनमा गएन।
जाने बेला अब उनलाई के चिजले रोकिदियो, पेट दुखेर उनी जान सकेन।
ए त्यही भएर उनी चाहिँ
अझ मलाई भन्दाखेरि चाहिँ नि मोहन चन्द्रले भने उनलाई झाडा पखाला लाएर उनी जान सकेनन् भनेको छ।
ए त्यही भएर चाहिँ उनी अहिले चैनको निन्द्रा सुत्न सक्छन्।
त्यो त यिनले औषधि खाएर सुत्छ नि त,
उनलाई पनि छटपटी हुन्छ,
यिनलाई नि कहाँ छटपटी त छ नि, तर
व्यक्ति हिंसाको त्यस्तो छटपटी हुन्छ है।
प्रचण्ड जतिको छटपटी त यिनलाई हुँदैन होइन। र अब प्रचण्ड मात्रै नभन्नु, यो हत्या हिंसा तपाईँले अलिक हेरे बाबुरामलाई पनि यो छटपटी त भयो नि, कहिले यो पार्टी कहिले ऊ पार्टी कहिले यो होइन। बाबुरामको पनि पछिल्लो अवस्था राम्रो हुँदैन, ऊ पनि योजनाकार हो, प्रचण्ड पनि योजनाकार हो।
भनेपछि बाबुरामले पनि योपालि चुनाव जित्दैनन्?
बाबुरामले मुस्किल छ नि, जित्दैन उसले।
जित्दैनन् है।
बाबुरामलाई अब कसले चुनाव जिताएर ल्याउने, बाबुरामलाई त हेरिसक्यो सबैले।
ओके, अब विजय सरको कुरामा आयो। विजय सरले कसरी पारस सरकारसँग लगेर त्यो कुरा जोड्नुभयो त?
होइन, पारसको पनि छटपट्टि यताउता अलिकति के के देखिन्छ होइन, गतिविधि हेर्दाखेरि अलिक है यस्तो राजकुमार यस्तो गर्नु हुँदैन भन्ने लाग्छ नि त। अन्तर्वार हत्याकाण्डमा ऊ आफै त्यहाँ उपस्थित भएका थिए होइन, अब त्यहाँको केही देखे होला नि उनले, त्यो भएर त्यो मानसपटलमा घुमिरहेकोले पनि त्यस्तो भएको।
त्यो त उनले भनेको छ नि, टेबल मुनि लुकिया के के कुरा त होइन।
त्यो होला, तर अघि त्यो भैँसीको कुरा आएको थियो नि, भैँसी चाहिँ नि कालको प्रतीक भएको हुनाले होइन, प्रचण्डले आफूलाई खतरा मडारी राख्या देखेपछि भैँसी पूजा गरे हो होइन।
त्यसले खड्को टर्छ?
त्यसले चाहिँ अब त्यो तत्कालको त्यति बेला खर्को टर उनको
ए खड्को नै टर्यो।
टर। अब अहिले चाहिँ त्यसले होइन, अब फेरि अर्कोले काम गर्छ नि त।
जस्तो हिजो मात्र मैले विजय सरसँग अन्तर्वार्ता गर्दाखेरि विजय सरले के भन्नुभएको थियो भने प्रचण्ड चुनावसँग जाने हुन् कि होइनन् भन्नुभयो कि अब कि त चुनावै नहुन पनि सक्छ कि त प्रचण्ड चुनावसँग नजाने हो कि भन्ने आशंका उहाँले पैदा गर्नुभयो।
हो,
कुन हिसाबले गर्नुभयो मलाई थाहा छैन होइन, यसको आशय के हो?
मैले
तपाईँले चाहिँ प्रश्न हुन्छ पहिला विजय सर।
त के भने नि, चितवनमा उहाँले रच्ने ठाउँ रच चयन योभन्दा अगाडि चितवनमा चयन गरेको थिएँ नि। चितवनमा चयन गर्ने बित्तिकै मैले के देखेँ भनेदेखि त्यो बाँदरमुरे घटनाको मान्छेहरूको त आत्मा त सबै विक्षिप्त भएको छ, कसैको पनि आत्मा कुदिरहेको छ।
विच्छेद छ,
त्यो एरियामा तपाईँ चुनाव नउठ्नु है, एउटा एउटा खड्को तपाईँलाई हुन्छ भने मैले माओवादी के नेतालाई यो त्यहाँ चुनाव उठ्यो भने उहाँलाई घरमा केही खड्को हुन्छ है, किनभने त्यो आत्माले रुवाउँछ।
ए त्यही भएर प्रकाश
प्रकाश ठ्याक्कै देखेको गयो।
हो,
अनि त्यो मान्छेले मलाई फोन पनि गरेर भने, विजय सर तपाईँले भनेको कुरा भनिदिनु पर्ने रहेछ भने, तपाईँ त्यतिखेर हामी धर्मकर्म मान्दैन भन्नु उहाँले चाहिँ, त्यो यस्तो कुरा सुन्दैन भन्नुभयो। तर अहिले फेरि त्यहीँ बाँदरमुरे घटना भएकै ठाउँमा जान खोज्दै हुन्छ उहाँ, अनि फेरि अर्को घटना हुनसक्छ नि।
त्यो त सच हो, त्यो त आशंका मान्नु पर्दैन।
अनि म त्यही भएर त्यहाँ जब चितवन चितवन भन्नुहुन्छ नि, बरु जहाँ भन्छन् गोर्खा जानुहोस्, बरु अर्को ठाउँमा जानुहोस्, सिरासमा कता भन्दैछ के अरे धनुषामा, तर चितवनमा त्यही बाँदरमुरे घटना भएकै ठाउँमा जान खोज्नुहुन्छ भनेदेखि त्यहाँको त्यो मृत्यु भए के अरे आत्मा विक्षिप्त भएछ।
मृत आत्माहरूले होइन त्यसलाई चाहिँ होइन उ गर्छ के काम गर्छ।
ए मृत आत्माले
हो,
किनभने यसको कारणले भन्ने थाहा हुन्छ नि त होइन।
ए
र अब
त्यो म अहिलेको प्रश्नमा नि प्रचण्डलाई यो चुनावसँग अझै खड्को छ त? चुनावसँगको मात्रै कुरा गरौँ, त्योभन्दा पछाडि प्लिज।
एउटा कुरो तपाईँलाई भनौँ, प्रचण्डलाई खड्को त तपाईँको होइन हर दिन हर पलै छ।
पाइला पाइलामा छ भन्नु खोजेको मैले ट्याक्कै भन्नु।
किनभने प्रचण्डलाई खतरा नहुने किनभने नि उनी अहिले एक्लै कहीँ हिँड्नु त, एक्लै होइन, त्यो त अब त्यत्रो समूह लिएर हिँडेका छन्।
बिरामीलाई आइसियुमा राखेर बचाएको जस्तै सुरक्षाको घेरामा राखेर बचाएको मात्रै छ मलाई भने बुझ्यो, यति भन्दा हुन्छ, अरू कति भन्ने भन्दा होइन।
हो हो त्यो चाहिँ प्रचण्डको नि त्यो दिन त टाढै छैन नि होइन। तर कुरो के छ भन्दाखेरि यिनी म त एउटा कुरो भन्छु नि, यस्तो ढाँड छल र यस्तो झुट बोल्ने, यस्तो मान्छेलाई नचाउन सक्ने, आफू पनि नाच्ने। फेरि म दुईवटा कुरा भन्छु, उनीले नचाउने मात्र होइन, उनी पनि नाच्न सक्ने, अरूलाई नचाउने, त्यस्तो मान्छे त साँचो भनौँ भने कुनै पार्टीमा लाग्यो भने सबलाई रिङ्गाउने रहेछ, ऊ हत्या हिंसाको उसमा जानै पर्दैन थियो।
त्यही त हो, त्यो पनि एउटा त त्यो दिमाग चाहिँ उसको थियो।
ए जनयुद्ध गर्नै पर्दैन थियो।
पर्दैन थियो। ऊ त कुनै पार्टीमा लाग्यो भने ती सबलाई चाहिँ खेल्न सक्ने रहेछ।
यस्तो छ क्या, 100वटा सुन, एउटा झुटलाई 100पल्ट यो सत्य हो सत्य हो सत्य हो भनेपछि त्यो सत्य हुन्छ भन्ने जुन कम्युनिस्टको एउटा कोर सिद्धान्त छ नि, त्यसलाई उसले अवलम्बन गरेर हिँडे होइन, अरू पनि हिँडे, तर उसले चाहिँ त्यसलाई चाहिँ बढी युज गरे र उनी सक्सेस पनि भइरहेको छ।
हो हो हो
र अहिलेको यो सोसियल मिडियाले के गर्दैछ भने नि, उनीहरूको भित्री वास्तविकता ल्याए निकालिदिएर आम पब्लिक, इभेन उनीहरूको माओवादी कार्यकर्ता जो कोर कार्यकर्ताहरू थिए उनीहरूको आँखामा पनि जुन झारो हालेर जुन उनीहरूलाई गलत कुरा सत्य भनेर पढाइरहेका थिए, अब सोसियल मिडियाले गर्दा सबै कुरा ए भित्र थाहा पायो, छर्लङ्ग भइसक्यो।
अब त्यो छर्लङ्ग हुन्छ। हो
अब धेरै कुरा छर्लङ्ग भइसकेपछि अब उनीहरूको वेट सामाजिक रूपमा गिरिसक्यो।
हो त्यो
त्यो स्थिति भएको छ। अहिले त के छ भने विदेशी शक्तिको आडमा टिकिरहेका नेताहरू केही छन्, त्यसमध्ये एउटा प्रचण्डजी पनि हो भन्दा हुन्छ।
हो होइन, प्रचण्डको त त्यो प्रश्नै छ नि, किनभने नि उनको अहिले चाहिँ के छ भने भारतको आशीर्वाद उनलाई चाहियो किन, ऊ आफू नै असुरक्षित छु भन्ने त उनलाई पल पलमै छ, अघि नै भनिसकेँ होइन। अब रह्यो चाहिँ कुरो के छ भने प्रचण्डले चाहिँ म त भन्छु जनयुद्ध गरेर पनि मुलुकको अहितै गरे, किनभने त्यसमा पनि मुलुकको सत्यानाशै भयो, त्यत्रा मान्छे मारिए। त्यहाँबाट आएर पनि यो देशलाई अस्थिर बनाउनेमा त प्रमुख हात त प्रचण्डकै छ नि।
हो नि त,
यो अस्थिर बनाउनेमा अरूको हात छैन। शेरबहादुरलाई तपाईँले यसमा दोष दिनु मिल्दैन होइन, ओलीलाई मिल्दैन के त्यो अस्थिरताको कुरा त। ओलीले एउटै अस्थिरता के बनायो भने आफूले प्रधानमन्त्री भइरहेको ठाउँमा त्यही माधव नेपाल जस्ता लोभी मान्छेहरूलाई अलिकति मिलाउन सके भए उनी प्रचण्डको हातमा जाँदैन थिए।
उनकै मान्छेलाई मन्त्री अलिकति बनाइदिनु पर्ने त रहेछ नि। अहिले पनि त के गरिरहेछ र त्यही उनका मान्छेलाई 4-5 जनालाई मन्त्री बन्नु रहेछ होइन, त्यसकै लागि त पार्टी फुटाएको रहेछ नि त।
त्यही त होइन, त्यो बनाउन नसकेर उनले
होइन मन्त्री बनाएर कमिसन खाने मात्रै हो त्यहाँ।
त्यति
त्यही उनले चाहिँ त्यो खेदे के, प्रचण्डलाई खेदे त बुझ्न सकिन्थ्यो, किनभने यसले जम्मै ठाउँ छ
रामकुमारी झाँक्रीलाई मात्रै मन्त्री बनाइदियो भने त्यो डौडाएर होइन घिच्याएर नलाने थियो होला।
अनि अब उनले के छ भन्दाखेरि चाहिँ जम्मैलाई त्यो माधवलाई खेद्न थालेपछि माधवले नि मर्दा क्या नै गर्दा अब यो पार्टीमा मैले यत्रो गरेँ ती सारा कुरा तिलाञ्जली दिएर नि अब म प्रचण्डकै पछि लाग्छु, बरु यसैले माथि उठाउला भन्नेमा लागेँ। त्यही भएर ओलीको हालत यो भएको
ओके विजय सर, अब म अन्तिममा नि एउटा कुरा जोड्न चाहेँ। अब विजय सरले पनि हाम्रो अन्तर्वार्तामा धेरै पटक भन्नुभयो राजा आउँछन् यति सालमा उति सालमा भन्नुभयो होइन। अब अङ्गिरसजीले पनि यो चुनाव पछाडि चाहिँ केही त्यस्तो राजनीतिक उथलपुथल हुन्छ, त्यस पछाडि चाहिँ राज संस्था फर्किन्छ भन्ने कुरा हामीसँग पटक पटक गर्दै आउनु भएको छ होइन।
घटना घट्न सक्छ भन्ने छ मेरो।
के हो विजय सर, अब राज संस्थाको एजेन्डा सकिएको हो?
यसो होइन,
राप्रपा त स्ट्रङ भएर आउला भनेको राप्रपालाई त तपाईँको रवि लामिछानेको पार्टीले डोमिनेट गरिदियो अहिले।
होइन तपाईँले राप्रपाले राज संस्था ल्याउँछ भनेर सोचेको त कहिले कसैले भनेको छैन होइन।
हो, त्यो ठिक हो।
त्यो भयो। त्यो तपाईँले एउटा कुरा के विचार गर्नु भनेदेखि राज संस्था ल्याउने भनेको जसले फ्याँक्यो उसले ल्याउँछ भने मैले तपाईँलाई के भन्छु, ग्रान्ड डिजाइन 1 अन्तर्गत राज संस्थाको अन्त्य गरियो। अब ग्रान्ड डिजाइन 2 रचिएको छ जसले राज संस्था ल्याउनेलाई प्रयास गरिरहेको छ। अब त्यस अन्तर्गत तपाईँलाई मैले के भन्न खोज्दैछु भने अहिले प्रचण्डले 25 चरण भन्दैछ नि, हामी नेकपा पार्टी पनि हुनसक्छ भन्दैछन् कि फेरि त्यो आफैले बोलेर भएको होइन क्या। त्यो चाइनाको डिजाइन जुन छ नि, पहिले चाइना डिजाइनमा उनीहरू नेकपा भएका थिए, भारतीय डिजाइनमा उनीहरू के अरे फुट्नु पर्यो होइन। त्यसपछि फेरि चाइनिजले उनीहरूलाई नेकपा बनाउनु खोज्दैछ। उनीहरू सकभर एमाले पनि मिल, नभए एमाले मिल्दैन भने तिमीहरू भिन्दै पनि मिलेर बस, अरू सानो सानो मिलेर पनि एउटा नेकपा चाहिँ बनाऊ अथवा एउटा गठबन्धन गर भनेर एमसिसीका विरोधी धाराहरूलाई एक ठाउँमा ल्याउन उसले प्रयास गर्दैछ है। त्यो एउटा माहौल बनाउँदैछ चाइनाले। त्यसले गर्दा के छ भने यो चाइना जब जुन दिन एमसिसीको विरोध खुलेर गर्न थाल्छन् प्रचण्डले, त्यस पछाडि प्रचण्डको पतन त सुरु हुन्छ। त्यस पछाडि प्रचण्डको पतन पनि होइन कि विकल्पको रूपमा त्यही जसले एमसिसी ल्याउन खोजिरहेछ उसैले विकल्पको रूपमा राज संस्थालाई ल्याउन अगाडि बढ्न थाल्छ फेरि।
अब विजयजीले भन्नुभयो नि, त्यसमा मेरो होइन, मेरो चाहिँ के छ भने नि रात यो अहिले उहाँ राप्रपा पार्टीले ल्याउने होइन भन्नुभयो, त्यो सही भन्नुभयो।
त्यो छ।
सुन्नु न, राजतन्त्र चाहिँ जसरी हटाएका थिए नि त्यसरी नै राजतन्त्र फर्किन सक्ने सम्भावना धेरै छ।
होइन। हो
राप्रपाले राज संस्था ल्याउँदैन,
म कसरी भन्नु न, कसरी सम्भावना छ भने यिनीहरूले चाहिँ सब चोरै चोर मिलेर होइन यो राजा हटाएपछि हामी देश स्वर्ग बनाउँछौँ होइन, देशमा हामी कायापलट गर्छौँ होइन, जनजीवनमा होइन यति ठुलो सुधार आउँछ भनेर खेले, सुधार होइन महाबिगार गयो गरे। अब यो जनता बिस्तारै जनताले पनि यो कुरा बुझ्दैछन्। यिनीहरूकै कारणले, यिनीहरू पतन हुने कारणले राजतन्त्र फर्किने सम्भावना चाहिँ बढी हुन्छ।
आउने हो।
यिनीहरू जति बदनाम भएर पतन हुने उसमा जान्छन् नि त्यति।
जति जति गणतन्त्र हो, गणतन्त्र
अब अहिलेको तपाईँको यो चुनावमा पनि हेर्नु होला नि, यिनीहरू व्यापक पैसा खर्च गर्नेमा छन् होइन। यिनीहरूलाई
पैसाको त अब फोटो निस्किन थालिसक्यो
स्वतन्त्रहरूले पनि यिनीहरूलाई होइन दुवाल के अरे भन्छ नि ऊ खेलाउँछन्, के अरे दोलो खेलाउँछन्, बुझ्नु न, नखेलाउने स्वतन्त्रहरू। मैले त तपाईँलाई भनेको छु होइन, यो के अरे दुइटा उसमा गरेर होइन यिनीहरू 20-25 जना होइन 25देखि 27 जना आउन सक्छन् भन्ने मेरो ठहर छ।
स्वतन्त्रहरू।
उठ्ने चाहिँ मैले धेरै हुन्छन् भने हो, उठ्ने चाहिँ 50 भन्दा माथि नै हुन्छन् भन्ने हो होइन। अब यो कुराले के छ भने अहिले यो चुनावपछि यहाँको माहौल धेरै खलबलिन्छ।
यो चुनावपछि
किन खलबलिन्छ भने त्यो स्थिरता गर्ने भन्दा पनि होइन, यो चुनावमा के छ भनेदेखि त्यसले स्थिरता दिँदैन, स्थिरता दिने यिनीहरूले कामै गरेको छैन।
तर मैले गुरुले त्यसरी भन्नु, चुनाव पछाडिको कुरा गर्नुभयो, तर मैले के देखेको छु भनेदेखि जुन किसिमले केपी ओलीले जलहरी चढाए पशुपतिमा, पशुपतिको आरतीमा गए, रामको जन्मभूमि नेपालमै हो भने यसो भनिराख्दाखेरि हिन्दू धर्म ल्याउँदैछन् भन्ने एकपल्ट हावा पनि चल्यो। यी सबै हुने क्रममा जब उनी एक्लो हुन खोज्छन् र साँच्चीकै चुनावमा हार्ने स्थिति भयो भने राप्रपा पनि हार्ने स्थिति हुन्छ। यी दुईटा मिलाएर चुनावै हुन दिँदैनन् भन्ने मलाई लाग्छ।
होइन
मङ्सिर 4 गतेको चुनाव नै हुन दिँदैनन्।
उहाँले चुनाव त हुन्छ भन्नुभयो,
होइन, मैले के छ भने नि अब चुनाव चाहिँ के छ भने नि अब तपाईँलाई भनेको छु चुनावको बेला कुनै विघ्न होइन चाहिँ आउन सक्छ हेर्नुहोस् होइन, तर त्यो विघ्न हल भयो भने चुनाव हुन्छ होइन।
हो, विघ्न चाहिँ आउँछ भन्ने भन्नुभयो, ठिक छ।
विघ्न आउँछ भन्ने त मेरो पनि एउटा सङ्केत हो होइन। त्यो मैले किन भने भने यो चुनाव घोषणा गरेको त्यति उपयुक्त दिन छैन के होइन। अब त्यसले गर्दाखेरि के हो भने यो चुनावबाट यहाँ अर्को विकृतिहरू चाहिँ जन्मिन्छ नजन्मिने होइन होइन। अब चुनावै अहिले हुँदै हुँदैन टल्छ भन्ने पनि मेरो भनाइ होइन। अब उहाँले भने जस्तो अब ओलीले होइन, ओली र तपाईँको चाहिँ के छ भने अब ओलीले पनि अब आफू नजित्ने नै टुङ्गोमा पुग्यो भने अन्तिममा केही खेल्न चाहिँ सक्ला, त्यो सक्दैनन् भन्दिनँ म।
राज संस्थाको मुद्दामा आउन सक्छन्।
किनभने अब राज संस्था भनेर उनी सिधै आउँदैनन् होइन, केही त्यो आउँछन् उनले।
हिन्दू धर्म भनेर केही भनेर आउँछन् घुमाएर।
त्यो तपाईँको यो त्यो भने चित्तुरमा त्यो के त्यही माडीको होइन, ऊ के अरे
माडीको बाँदरमोडे घटना, ए रामको जन्मभूमि भनेर।
होइन राम जन्मभूमि यो जलहरी चढाउने यो चाहिँ उसले के छ भने हिन्दू धर्मप्रति मेरो आस्था छ होइन, र यो धर्ममा आस्था हुनेले मलाई सहयोग गर्नुपर्छ भन्ने उनको प्रष्ट धारणा हो होइन। त्यो गर्दाखेरि पनि ओलीलाई त्यसरी सपोर्ट गर्न सकिरहेका छैन होइन। र ओलीको चाहिँ कुरा के हो भन्दाखेरि मर्दा क्या नै गर्दा भने अब यी सबै मिलेर मलाई सिद्ध्याउनै भयो भने होइन, उनले बिचमा केही त्यस्तो खेल्न चाहिँ सक्छन्। किन अब ओलीको यो चुनाव अब पछि आउने त उनको सम्भावना हुन्न, यो चुनावमा नआउने भएपछि ओली त होइन अब न घरका रहन्छन् न घाटका रहन्छ उनीहरू, उनको त यो त अहिलेसम्म रहन्छ अहिलेसम्म, किनभने अहिले त्यो संसदमा यिनको बहुमत भएको
ए यो चुनाव पछाडि चाहिँ ओली घरको न घाटको हुन्छ नि हो त विजय सर?
संसदीय व्यवस्थामा चाहिँ घरको न घाटका हुन्छन्, तर अर्को व्यवस्था आएर मिरेकल भन्ने त राज संस्था आयो भने राजाले राजाको शासनमा विकल्प रहेका 4-5 जना प्रधानमन्त्री हुन सक्ने क्षमता भएको मध्ये एउटा त फेरि केपी ओली पनि हो है जस्तो लाग्छ मलाई।
त्यो ठिक, त्यो ठिक।
हस्, धन्यवाद दिन चाहेँ यहाँहरू दुवैजनालाई।
हस् हस्, धन्यवाद।